विषय र विशेषको साथमा।
Tisa Jewels and Diamonds.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। पछिल्लो पटक संविधान लेखनको प्रक्रिया जसरी अगाडि बढेको छ र प्रदेशहरूको सीमाङ्कन सहितको संविधानको मस्यौदा विधेयक संविधान सभामा छलफल प्रारम्भ भइरहँदा देशभर घटेका घटनालाई हामीले यतिखेर स्मरणमा राख्ने हो भने चित्र असाध्यै मिठो छैन, नमिठो धेरै छ। सुरक्षाकर्मीदेखि लिएर सर्वसाधारण नेपाली समूहको विभिन्न ठाउँमा निधन भएको छ, मृत्यु भएको छ। सामाजिक सद्भाव खलबलिने हो कि भन्ने चिन्ता बढेको छ। धर्मको नाममा, क्षेत्रको नाममा, जातिको नाममा जुन प्रकारका आन्दोलन, विरोध, प्रदर्शन जसरी भइरहेका छन्, यसले संविधान लेखनको प्रक्रियालाई कता लैजान्छ र समग्र मुलुकलाई कता लैजान्छ? आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि पूर्व प्रशासक द्वारिकानाथ ढुङ्गेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद राजनजी।
म तपाईँसँग सिधै प्रश्नमा जान चाहेँ। कैलालीको टिकापुर हैन, जहाँ तपाईँ त्यहाँ पुग्नु भएको छ, त्यहाँको वस्तुस्थिति, त्यहाँको बस्तीका विषयमा तपाईँलाई जानकारी छ। त्यो आफैमा मिश्रित प्रकारको बस्ती हो। त्यहाँ जुन प्रकारको घटना जसरी भयो र जे भइरहेको छ, तपाईँको मन अन्तस्करण के भनिरहेको छ?
मलाई अत्यन्त दुःख लागेको छ र मुलुकमा रहेको जुन सद्भाव छ, हामीमा रहेको सद्भाव मा खलबलिएको छ र त्यसले त्यो जुन घटना देखिए र त्यसमा पनि मलाई त्यो अबोध बालक, 1.5 वर्षको अबोध बालकदेखि सुतिरहेको थियो र त्यो बालकदेखि लिएर एसएसपी को जुन किसिमको एसएसपी को जुन किसिमको त्यहाँ ऊ भयो, उहाँले मृत्युवरण गर्नुभयो, त्योभन्दा पनि त्यो हवलदार एकजना हवलदारलाई, थारू सायद थारू हवलदारलाई जलाइयो।
जो सुतिरहेको थियो,
के हामी नेपाली त्यति जङ्गली भएछौँ?
उहाँलाई जलाइरहँदाको द्वारिकानाथ सर, मैले अलिकति थप्न चाहेँ त्यहाँको परिदृश्य।
हाम्रो
उहाँलाई जलाइरहँदाखेरिमा त्यसभन्दा अगाडि उहाँले लक्ष्मण सिंह, उहाँको हाकिम हुनुहुन्थ्यो एसपी, उहाँलाई भन्नुभयो, सर डराउनु पर्दैन, म त्यही समुदायको मानिस, म सरलाई बचाउने छु भनेर उनी अगाडि गए र उनले त्यो समुदायसँग भने, म पनि थारू समुदायको मान्छे हुँ, म पनि थारूको छोरा हुँ, पख्नुहोस् भन्दै थिए उनी। त्यति नै बेला उनीमाथि आक्रमण।
त्योभन्दा पास्पिक आक्रमण के हुन सक्छ? त्यसको लागि त म पुरै देशलाई दुखेको छ भने मलाई दुख्नु स्वाभाविक हो।
त्यस पछाडि त्यो दिनको बेलुकाको घटना हामीले सम्झ्यौँ भने त्यो दिउँसो त आफैमा दुःखद र तपाईँले भने जस्तै हाम्रो मनभित्र चिरिएको जुन चिरा, जहाँ नुन खुर्सानी हालेको जस्तो पिरो र दुखाइ, त्यो बिचमा बेलुकी फेरि अर्को घटना घट्यो। केही थारूका घरहरू, केही थारू सम्प्रदायसँग सम्बन्धित व्यक्तिहरूका व्यावसायिक प्रतिष्ठानहरूमा आगो लाग्यो र हिजैको सन्दर्भ हेरियो भने पनि त्यहाँ केही होटलहरू, सञ्चार प्रतिष्ठान लगायतमा समेत आक्रमण हुने, सभासदको घरमा आक्रमणसम्म भयो। यसले कतातर्फ लैजान्छ?
यसले मुलुकलाई जातीय हिंसातिर लैजान खोज्यो कि भन्ने शङ्का लागेको छ। त्यो दुःखद हुनेछ र यसको सङ्केत केही दिन अगाडि कैलालीमा जुन किसिमको देखिएको, धनगढीमा जुन किसिमको देखिएको थियो, एकातिर थारूहरूको जुलुस थियो, साथसाथै उहाँहरू भाषण गरिराख्नु भएको थियो।
जुलुस थियो ट्र्याक्टरमा,
अर्कोतिर चाहिँ नि पहाडी बस्ती, पहाडबाट झरेका बस्ती व्यक्तिहरूले जुन किसिमको अघि बढिरहेका थिए युवा सहित, त्यसले मलाई शङ्का लागेको थियो देश कतै जातीय उसतिर द्वन्द्वतिर त गएन, यसमा सरकार संवेदनशील भइरहेको छ कि छैन, सरकारले यसबारेमा समयमै कारवाही गर्छ कि गर्दैन, गरेन भने यसले नराम्रो हुन्छ भन्ने मलाई लागेको थियो। जुन मलाई लागेको थियो त्यही हुन पुग्यो। त्यसको लागि मलाई दुःख छ र मृत्युवरण गर्नेहरूको चिरशान्तिको लागि कामना गर्छु, उनीहरूको परिवारलाई हार्दिक श्रद्धाञ्जली गर्छु। त्योभन्दा पनि मलाई हिजो हेर्नुहोस्, तपाईँहरूले देखाउनु भयो, तपाईँहरूको धर्म होला अथवा प्रिन्ट मिडियाको धर्म होला, मलाई त्यो अबोध बालकको चित्र हेर्न सकिनँ र मैले भने मेरा एकजना अग्रजसँग बिहान हिँडाइमा यसको चित्र ननिकालिदिएको त्यो सुतिरहेको बालक छ, त्यो अबोध बालक के थियो र भन्नुहोस् त, त्यसलाई मार्नुपर्ने भित्र गएर हामी त्यति हिंसक भयौँ।
त्यहीँनिर मेरो जीवनसङ्गिनीले मसँग खबरकै विषयमा संवाद गर्दै गर्दा ठ्याक्कै तपाईँले भनेको शब्द मलाई भनिन्, यो बालक मृत्यु भइसकेको होला, लाग्छ सुतिरहेको छ।
सुतिरहेछ, चिर मजासँग सुतिरहेछ। तपाईँ मेरो घरका केटाकेटी हाम्रा बच्चा पनि त्यसै गरी सुत्थे। आज ऊ चिरनिद्रामा गयो, त्यसका परिवारलाई के भइरह होला? र त्यसलाई मार्नेले एकचोटि सम्झिदिउन् कि उनले ठिक गरे कि बेठिक गरे।
त्यो कुन राजनीतिको लागि या त्यो कुन क्षेत्रको लागि या कुन पार्टीको लागि या कुन जातिको लागि कुनै राजनीतिको सीमाभित्र त्यो पर्छ र?
कसले त्यो कसरी पर्छ र? त्यो त मानवता विरोधी कुरा भयो। हामी बाहिरको विरोध गरिरहेछौँ, आफ्नै देशमा त्यो अबोध बालकमाथिको साङ्घातिक हमला कुन चाहिँले त्यसलाई समर्थन गर्न सक्छ होला?
अब कैलालीलाई शान्त पार्नका लागि, दुखेको देशभरिको मन र चित्तलाई पनि शान्त पार्नका लागि र हिजोदेखिको हाम्रो सदियौँदेखिको हाम्रो परम्परा सम्पूर्ण जाति सम्प्रदाय समुदाय एक भएर र भातृत्वपूर्ण बन्धुत्वपूर्ण रूपमा बस्नका लागि अब गर्नुपर्ने काम के हो सर?
हामीले सद्भावको लागि आह्वान गर्नुपर्छ सबैले, चाहे त्यो राजनैतिक दलहरू हुन्, चाहे त्यो सामाजिक नेता हुन्, चाहे पहाडी हुन् वा मधेसी हुन्, वा हामी तपाईँ हामी जस्ता समाजका घटनाक्रमलाई निहालिरहेकाहरू, हामी सबैले सद्भावको लागि आग्रह गर्नुपर्छ। हामीमा रहेको सद्भाव केही छिनको लागि बिथलियो, त्यो केही आवेशमा आयो होला, त्यसमा ती व्यक्तिहरू जसले आवेशमा ल्याइए र जसले त्यो आवेशमा गरे उनले आत्मलोचना गर्नुपर्छ, क्षमा माग्नुपर्छ देशको सामुन्ने। तपाईँ हामीले सद्भावको लागि अपिल गर्नुपर्छ, हामी सद्भाव र्यालीमा निस्किनुपर्छ। म आउँदै तपाईँले हिजो बेलुका तपाईँहरूकहाँबाट खबर आउँदै भन्दै थिएँ, अब बेला भयो, तपाईँ हामी सबै सद्भाव र्यालीको लागि निस्किनु पर्यो। यो देशको माया गरेर यो हामी हाम्रो नेपालीको लागि भए पनि हामी सद्भावमा निस्क्यौँ। जाउँ टिकापुर जाउँ, देशको अन्य भागमा पनि जाउँ। र
टिकापुर र कैलालीका कैयन सामाजिक अगुवाहरूले आज पनि सञ्चार माध्यममा बोल्नु भएको छ, अब सद्भाव र्याली निकाल्न ढिला भइसक्यो, तर उहाँहरूको मनभित्र अझै फेरि एउटा त्रास छ। कतै हिजो आन्दोलनकारीलाई सम्झाउन जाने अघिल्लो दिन मात्रै सम्पूर्ण प्रदर्शन कार्यक्रमहरू शान्तिपूर्ण गर्ने सहमति गर्ने र आन्दोलन शान्तिपूर्ण हुन्छ भन्ने विश्वासका साथ सम्झाउन जाने प्रहरी अधिकारीहरूमाथि जुन हमला भयो, हामी पनि सुरक्षित छैनौँ कि भन्ने उहाँहरूको मनभित्र
त्यो त राज्यको दायित्व हो। यो देशमा तपाईँले उठाउनुभयो, यो देश नेपाल राज्यमा सरकार छ कि छैन भन्ने, जसले यो शङ्का व्यक्त गर्नुभयो त्यो उहाँहरूको शङ्का म गलत भन्दिनँ। र त्यो शङ्का, त्यस किसिमको शङ्का व्यक्त गर्नुको मतलब देशमा सरकार छैन भन्ने भयो। त्यसकारणले मुख्य कुरा त सरकारले उपस्थिति जनाउनु पर्यो र त्यसमा मुख्य भूमिका रहन्छ देशलाई हाँकिरहनुभएका वर्तमान प्रधानमन्त्रीज्यू र उहाँको मन्त्री परिषद र राजनीतिक दल र सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरू, त्यसमा पनि राज्यको दायित्व हो। सरकारले आफ्नो उपस्थिति जनाउनु पर्यो। तर मलाई अप्ठ्यारो के लागिरहेछ भने देशमा जनताको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी त सरकारको हो। राजनैतिक चार संविधान बनाउनको लागि यो सत्ता हस्तान्तरणको लागि खेल खेलिरहेकाहरूको दायित्व होइन, त्यो उहाँहरूले बाहिर बसेर खेल्नुपर्ने हो। सरकारलाई शान्ति सुरक्षा कायम गर्ने कुरामा जे निर्णय गर्नुपर्छ त्यो निर्णय गर्न त दिनु पर्यो नि। त्यसमा पनि एकजना नेताले नेपाली सेनाको परिचालन, एउटा दलले नेपाली सेनाको परिचालनको बारेमा जुन किसिमको विरोध जनायो, भोलि उहाँहरू राज्य सरकारमा आउँदा उहाँहरूले त्यसको मतलब त शान्ति सुरक्षा कायम गर्ने कुरामा प्रहरी र सशस्त्र प्रहरीले असफल भयो भने सेनै नचलाएर फेरि अर्को भीषण युद्धमा देशलाई लैजान खोज्नु भएको हो त।
त्यहीँनिर सर तपाईँ जो एउटा राजनैतिक दल र त्यसका नेताको कुरा गरिरहनु भएको छ, हामी खुला किताब चाहिँ प्रस्तुत बनाउँ। एकीकृत नेकपा माओवादी जो यो सीमाङ्कनको प्रस्ताव 6 प्रदेशको प्रस्तावमा पनि उसैले हस्ताक्षर गरेको थियो, 7 प्रदेशको प्रस्तावमा पनि उसले हस्ताक्षर गर्यो, हस्ताक्षर गरेर बाहिर निस्के पछाडि 8 प्रदेश चाहिन्छ भनेर अर्को दिन मात्रै उहाँहरूको प्रवक्ता पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो। तथापि त्यही बीचमा संवाद समितिको सभापति जसले राजनीतिक भाषा बोल्न पाइँदैन भनिन्छ, उहाँले थरुहटको आन्दोलन जायज छ, म साथ दिन्छु पनि भन्नुभयो र अहिले सेना परिचालनको उहाँहरू विरोध गरिरहनु भएको छ। त्यो ठाउँमा हामी अझ पछि आउँला। सरकारले कैलाली या रौतहटको कुरा या सप्तरीको कुरा, यी ठाउँहरूमा शान्ति सुरक्षा कायम गर्ने र यो मुलुकमा सरकार पनि छ भन्ने महसुस दिलाउन कहाँनिर कति कमजोरी गर्यो?
मलाई लाग्छ जुन किसिमबाट टिकापुरलाई केस ल्याउन होइन, टिकापुर मधेसी, मलाई कुनै मधेसी दल वा कुनै पहाडी दल वा कुनै दलप्रति मेरो आग्रह पूर्वाग्रह छैन। जबसम्म देश रहने कुरामा उहाँहरूको देशको अखण्डता, देशकोमा भएको सद्भावको कुरामा उहाँहरू लाग्नुहुन्छ भने कुनै आग्रह पूर्वाग्रह छैन। तर यो कुनै समुदायलाई उकास्ने कामको लागि र विखण्डनको प्रक्रियामा सहयोग पुर्याउने छ भने तिनको मलाई एउटा नेपालीको नागरिकले मैले विरोध जनाउँछु।
तपाईँले भन्न खोजेको प्रसङ्ग चाहिँ केही दिन अगाडि मात्रै
म त्यही आउँदै थिएँ। त्यसकारणले यसको सुरुवात अमरेश कुमारजी, नेपाली को सदस्य, काङ्ग्रेसको सदस्य र नेपाली काङ्ग्रेस प्रजातन्त्रको लागि लडेको पार्टी, अहिले सरकारको नेतृत्व गरिरहेछ र सरकारको उपप्रधानमन्त्री भइसकेका उपेन्द्र यादवजी, त्यसपछि सदा राम्रो मन्त्रालय खोजेर र त्यहीँ बसेर हिँड्ने व्यक्ति राजेन्द्र महतोजी गएर त्यो ठाउँमा उकास्नुहुन्छ भने त्यही ठाउँ भयो, त्यहाँ उकास्नुहुन्थ्यो भने र त्यसको टेप पनि आइसकेको छ भने सरकार, मेरो दुईटा प्रश्न छ, म सरकारसँग प्रश्न गर्छु, त्यस्तो व्यक्तिहरूलाई सरकारले के कारबाही गर्यो?
संविधान सभाको सभासद, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, त्यही ठाउँ जहाँ यो नरसंहार
भएको कानुन अनुसार कारबाही गर्न सक्थ्यो। र संविधान सभा पनि के, संविधान सभा त्यो जुन टेप आयो त्यो टेपलाई समितिमा पठाइदिएर संविधान सभाको ले पनि आफ्नो दायित्व पुरा गर्यो त? जबकि संविधान बनाउने प्रक्रिया छ, छिटो होस् भन्ने छ र संविधान बनाउँदा यस्ता घटनाहरू हुन सक्छन्, ती सानातिना घटनाहरूलाई त हुन सक्छ, तर यत्रो घटना सतर्कता सतर्क अपनाउनु पर्ने।
हुन सक्छन् भनेरै हामीले पूर्व सतर्कता अपनाउने त हो।
र म के सुन्दैछु भने मलाई हिजै पनि भाइबरमा एकजना पत्रकारको समाचार आएको छ, पहिले त तयारी भएन, व्यवस्था भयो, यो के हो भन्ने दृष्टिकोण भयो, अर्कोतिर गएर त्यहाँ जुन संयन्त्र थियो संयन्त्रले पनि एकअर्कालाई सहयोग गरेन भन्ने कुराको खबर आएछ। भनेपछि त हामी कति कमजोर भएछौँ। अब तपाईँ
सर तपाईँ प्रशासक भएर आइसक्नु भएको व्यक्ति, तपाईँसँग दशकौँको अनुभव छ प्रशासन संयन्त्रभित्रको। हिजो हामीले किन सशस्त्र प्रहरी बल निर्माण गर्यौँ, यो अब हामीले व्याख्या गरिरहनु पर्ने विषय भएन।
परेन परेन परेन
आज सशस्त्र प्रहरी बल रहन पर्छ कि पर्दैन, अर्थात् सशस्त्र प्रहरी बलको बिचमा प्रहरी भन्ने शब्द राख्ने कि नराख्ने, उसलाई पक्राउ गर्ने, पक्राउ पुर्जी जारी गर्ने अधिकार दिने कि नदिने भनेर हामीले दुईटा सुरक्षा अङ्गलाई राजनीतिक रूपमा जसरी लडाइदियौँ नि, त्यसको बाछिटा कैलालीमा पऱ्यो कि परेन?
राजजी, हेर्नुहोस्, त्यतातिर अहिले नजाउँ। त्यो जस्तो केटाकेटीपना जसले त्यो मन्त्रालय नेतृत्व गरिरहेको छ र दुइटै प्रशासकीय र राजनीतिक रूपमा नेतृत्व गरिरहेका व्यक्तिहरूले केटाकेटीपना देखाएकै हो, केटाकेटीपना देखाएकै हो।
उनको बचकनाको मूल्य कत्रो भयो हेर्नु पर्यो नि।
मैले त्यो छोड्नुहोस् कि त्यो त त्यसमा हामी गर्दै गरौँला, तर त्यहाँ जुन किसिमको घटना हुँदैछ भन्ने कुराको अनुमान भइसकेपछि त्यहाँ भएका दुईटा निकायहरूले जसरी जानुपर्ने हो त्यो नगएको भन्ने कुरा त आइसकेको छ। भनेपछि त्यो
सरकारले स्वीकार गर्यो नि, किनभने उहाँहरूलाई 24 घन्टाभित्र तान्नुभयो, त्यसको अर्थ त त्यही लाग्छ हामीलाई।
त्यसमा पनि मलाई के लाग्छ भने सरकारले त्यसले मोराललाई कति असर गर्छ त्यो हेर्नु बाँकी छ, तर केही दिन हेरेर अरू कुनै special officer on special duty खटाउनु पर्नेमा जुन किसिमको तुरुन्त गर्यो, देखाउनलाई गर्यो होइन, तर त्यसले के असर गर्छ भन्ने कुरा हेर्न बाँकी नै छ। तर त्यो आफ्नो ठाउँमा होला गर्यो, तर त्यहाँ जुन घटना घट्दै थियो भन्ने कुराको अनुमान गरिसकेपछि दुईटा निकायहरू र सुरक्षाका निकायहरूको बीचमा जुन किसिमको समन्वय हुनुपर्थ्यो, मूलत प्रहरी र सशस्त्र प्रहरी त्यो भएको देखिएन। त्यत्रो घटना घट्यो, दुःखद घटना घट्यो।
अब म दोस्रो प्रश्नमा आउँछु, जो नेपाली सेना परिचालनको प्रसङ्गका विषयमा हामी कतिपय संवेदनशील छ विषय, यसको नतिजा त्योभन्दा भयङ्कर छ, तर यो काठमाडौँ उपत्यकाको सुविधा सम्पन्न ठाउँमा बसेर बडो बुद्धिविलास गरेर तर्क वितर्क र सँगै कुतर्क गरिदिन्छौँ। नेपाली सेना परिचालन यो हालतको आवश्यकता र यो हालतको अनिवार्यता हो कि होइन?
नेपाली सुरक्षा निकायहरू त्यो स्थितिमा जब शान्ति सुरक्षा कायम गर्न त्यहाँ शान्ति सुरक्षा फेल भइसक्यो, भएका सुरक्षा निकायहरू असफल त नभए उनीहरूलाई ओभरपावर गरिसक्यो भने त अर्को लाइन अफ कमान्डमा बसेको निकायलाई त संरचनालाई त परिचालन गर्नु राज्यको दायित्व हो भन्छु म त। किनभने त्यहाँ शान्ति सुरक्षा जीवन शान्ति सुरक्षा त गर्नु पर्यो नि देशको लागि। त्यो शान्ति सुरक्षा गर्नको लागि त प्रहरी, सशस्त्र प्रहरीले त्यहाँलाई अप्ठ्यारो परिसक्यो भनेपछि भएको अर्को संरचना प्रयोगलाई परिचालन गर्नु के गलत भयो?
त्यहाँ मानिसहरू अशान्तिपूर्ण रूपमा, एक खालको चाहिँ अधैर्य रूपमा, एक खालको त्रासमा बाँचिरहनु पर्ने एउटा ठुलो सुरक्षा अङ्ग, लाखको सङ्ख्यामा रहेको सुरक्षा अङ्ग चाहिँ
चाहिँ हेरेर बस्ने, ठुल्ठुलो हेरेर बस्ने। हेर्नु, त्योभन्दा पनि त्यही सुरक्षा निकाय हो जसले भूकम्पमा त्यत्रो काम गर्यो, स्याबासी पाउने। अहिले राजनीति खेलेर सरकारले जनताको सुरक्षा दिनको लागि, जीवधनको सुरक्षाको लागि परिचालन गर्छ भने यहाँ राजनीति गर्ने, यी राजनीति गर्नेहरू देशलाई माया गर्ने हुन् कि देश विखण्डन होस् भन्ने चाहने हुन्? मेरो प्रश्न तिनमाथि छ। तिनलाई हिम्मत छ भने ती व्यक्तिहरू जसले आज त्यो किसिमको वक्तव्य निकाल्दैछन्, अहिले दिएको सुरक्षा, आफूलाई दिएको पिएसओ र सुरक्षा छोडेर जाउँ न के टिकापुरमा सुरक्षा दिन, म हाँक दिन्छु, जाउँ टिकापुर र अरू ठाउँमा यिनीहरू सुरक्षाको घेराभन्दा बाहिर र गरौँ न शान्ति सुरक्षा। अनि हेर्छौँ हामी पनि, हो यिनीहरूमाथि, यिनीहरूलाई देशप्रति माया रहेछ, जनताप्रति माया रहेछ भनेर।
एउटा सर करिब 2 महिना अगाडि अमेरिकाको एउटा प्रान्तको एउटा गिर्जाघरमा त्यहाँ हमला भयो, केही मानिसहरूको निधन भयो।
हो हो
त्यसको केही घन्टा पनि थिएन, बराक ओबामा आफै त्यहाँ गए र उनले भने यी मानिसहरू यहाँका धर्मगुरुहरू सबै म चिन्दथेँ, मेरो असाध्यै नजिकको सम्बन्ध थियो, तर आज म असाध्यै दुखी छु।
हो
उनले त्यो प्रतिक्रिया दिँदा बितेका मानिसहरू फर्कँदैन थियो, फरक पाटो हो, तर एउटा मेरो मुलुकको संरक्षक, मेरो अभिभावक आयो भयो होला होइन।
हो भन्ने त भावना त दिए,
हाम्रा दलका नेताहरू अब उहाँहरूलाई हामीले कसरी सुनाउने हो थाहा छैन, तर कैलालीमा त्यति ठुलो घटना भइसके पछाडि एउटा दायित्व बन्थ्यो कि बन्दैन थियो उहाँहरू सामूहिक रूपमा जाने,
बन्थ्यो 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 बन्थ्यो, आप जानु पर्थ्यो।
अर्थात् प्रधानमन्त्री आफै
राज्य चलाउने अहिले प्रधानमन्त्री आफै जानु पर्थ्यो, गृहमन्त्रीलाई लिएर जानु पर्थ्यो। त्यसपछि गएर राजनीतिक दलहरू हामी अब हाम्रो दायित्व छ भन्छन् भने ती सबै जानु पर्थ्यो। तर आश्चर्य मलाई के लागिरहेछ हाम्रो देशका राजनीतिज्ञ, एउटा पार्टी 7 प्रदेशको विरोधमा निस्किन्छ र यत्रो काण्ड गराउनेमा उसको जिम्मेवारी छ। हिजो तपाईँकै च्यानलमा उहाँकै नेताले, खोइ मैले त सुनिनँ, तपाईँले मलाई गलत छु भने सही बताइदिनु होला, उहाँले कमसेकम दुःख र त्यहाँ भएको घटनाप्रति क्षमा त पनि माग्नु भएन, आफ्नो पार्टीको दायित्व लिनु भएन।
माग्नु भएन।
तिनै पार्टीका नेता फेरि चार छौँ भनेर हिँड्छन्। के हो यो? लुगा लगाइरहेछन् कि लुगा लगाइरहेको छैन यिनीहरू?
लुगा लाउँदै पनि नाङ्गो देखिने अवस्था,
अब यो कुरा त कसलाई भन्न जाने? भन्छन् ढुङ्गाका देवता बोल्दैनन्, बालुवाटारका देवताले भनेको बुझ्दैन, उनले राज्य चलाइरहेछन् कि छैन, उनको कसरी राज्य चलाइरहेछ उनलाई थाहा छ कि छैन। अब कसलाई भन्ने हो?
असाध्यै अप्ठ्यारो पर्यो, मुलुकमा सङ्कट आउँछ भनेपछि विश्वास हो सर, दोलखा भीमसेनलाई पसिना आउँछ अरे। हाम्रो बालुवाटारका भीमसेनलाई संविधान सभा भवनभित्र चाहिँ आँसु चाहिँ आएको देखियो, तर त्यो मनभित्रको थियो कि
अनि तर एउटा कुरो, बालुवाटारका भीमसेन सोझो त सोझै हुन् है, सोझो त सोझै हुन्, यिनले बदमासी गरेको सुनिएको छैन। तर राज्य बदमासी नगर्नु, सोझो हुनु र राज्य चलाउनु त फरक कुरा भयो।
62-63 पछाडि तपाईँ मधेसमा एउटा दृश्य देखियो सर, तपाईँको पनि स्मरणमा ताजै छ, हामी सबैको ताजै छ। त्यहाँ पहाड र मधेसको बिचमा हामीले जबरजस्ती रेखा कोरिदिएर पहाडेका घर जलाउनेदेखि लखेट्नेसम्म, मधेसीलाई पनि त्यही प्रकारका व्यवहार गर्नेसम्मको स्थिति बन्यो। आज फेरि तिनै क्षेत्रमा आन्दोलन उठ्दा त्यसबाट शिक्षा लिएर हामीले ती आन्दोलनहरू, किनभने 3 हप्तासम्म जान दियौँ नि,
भन्नुहोस् न।
त्यसलाई त्यो पूर्व तयारी, त्यो सतर्कता राजनैतिक दलहरूसँग किन भएन?
होइन, नेपाल अहिले यसो अहिलेको मलाई कुनै राजनीतिक दल, मलाई राजनीतिक दलप्रति मैले अघि नै भने आग्रह पूर्वाग्रह छैन। हाम्रा राजनीतिक दलहरू दूरदृष्टि भएका रहेनछन्। यिनीहरूलाई केवल सत्तासँग मात्रै माया ममता रहेछ। यिनीहरूलाई देश र देशको वस्तु सामाजिक स्थितिको चिन्तै रहेनछ र जुन किसिमको यिनीहरूले ऊहरू बाँड्दै गए, आश्वासनहरू बाँड्दै गए, देशको सामाजिक संरचना एकातिर छ, देशको संस्कृति एकातिर छ, देशको भौगोलिक स्थिति एकातिर छ। यिनीहरू जथाभावी जुन किसिमको निर्णयहरू गर्दै गए, सपनाहरू बाँड्दै गए र त्यसैको प्रतिफल हो यो आजको स्थिति। यसको जिम्मेवारी मूलत नेकपा ए माओवादीले लिनुपर्छ र त्यसलाई साथ दिने अरू राजनीतिक दलहरूले लिनुपर्छ। त्यसको पछि लागेर हिँडे नेपाली काङ्ग्रेस र एमाले आज देश यो दुर्गतिमा परेको कारण त्यही नै हो। र यसैमा एउटा सानो जोडो है, अहिले हालसालै कुनै देश छिमेकी देशका विज्ञहरू नेपाल आउनु भएको रहेछ र उहाँहरूमध्ये एकजना पूर्व सैनिक हुनुहुन्छ।
रौतहट घटनाले ओके सर,
उहाँले बाहिर त भन्नु भएन, तर भित्र केही पत्रकार मित्रहरूलाई भन्नुभएछ। तिनै पत्रकार मित्रबाट मैले थाहा पाएको नेपालको सङ्घीयताको सीमाङ्कनको रेखा इन्टर्नल र एक्सटर्नल फ्याक्टरले काम गर्छ, त्यसकारणले त्यो विचार गरेको छ कि छैन भनाइको मतलब सङ्घीयता नै नेपालको लागि ठिक हो कि होइन भन्ने उहाँ जस्ता व्यक्तिको दिमागमा आइसकेपछि त्यसले कता असर गर्छ हेर्नुपर्छ। अस्ति चीनबाट पनि आउनुभयो के अरे, भनेपछि यो फ्याक्टरहरूले पनि काम गर्छ। त्यसैले मेरो विनम्र आग्रह छ, मैले बारम्बार भन्ने गरेको छु, सिंहदरबारले राज्य चलाएर चल्दैन। सङ्घीयता नेपालको वर्तमान समस्याको समाधानको पूर्ण निदान पनि होइन। त्यसमा यो खेलाची गरेर मन लागे 5, मन लागे 6, मन लागे 7, मन लागे 8, मसी सुक्न पाएको छैन, बालुवाटारबाट निस्किएर जथाभावी बोल्ने जुन काम गरिराख्नु भएको छ त्यसले नेपाल उहाँहरूको उचाइ पनि घटाइरहेछ, देशलाई पनि कल्याण गरिरहेको छैन, देशको छवि बाहिर पनि राम्रो गएको छैन। त्यसै कारणले मित्र राष्ट्रहरूबाट फोन आउनु सुरु भयो होला।
म तपाईँलाई त्यही कुरा जोड्दै थिएँ सर। रौतहटको घटनाबाट, सप्तरी भारदहको घटनाबाट, कैलाली टिकापुरको घटनाबाट या कर्णाली जुम्लाको घटनाबाट, अब तपाईँले सामाजिक सञ्जालहरू राम्ररी हेर्नु भएको छ, पछिल्लो पटक मानिसहरूले अब निरन्तर रूपमा लेख्न थाले होइन, भो हामीलाई अखण्ड नेपाल देऊ, हामीलाई सङ्घीयता चाहिँदैन, चाहिएन भन्न थालिसके। यसले चाहिँ पवित्र रूपमा प्रयोग गर्ने हो भने सङ्घीयता राम्रो थियो होला। हामीले आफैमा प्रयोग गरेका छैन। विश्वका अन्य देश हेर्दा काहीँ सङ्घीयताले युगोस्लाभिया सकिएको पनि थाहा छ होइन, काहीँ सङ्घीयताले विभिन्न मुलुक बनेको पनि हामीलाई थाहा छ, नाइजेरियाको त्यो हालत छ।
सकिएको छ। अब नाइजेरियै छ नि,
त्यसो हुँदाखेरिमा
इथोपियाको अहिलेको लेटेस्ट डेभलपमेन्ट थाहा छैन मलाई।
त्यसले गर्दाखेरिमा प्रश्न चिन्ह चाहिँ अब सङ्घीयतामाथि नै उठ्यो।
उठ्यो, निश्चित रूपमा उठ्यो। र हिजो मार्टिन चौतारीमा एउटा कार्यक्रम थियो, म त्यहाँ गएँ। कर्णाली अञ्चलका साथीहरू बोल्दै हुनुहुन्थ्यो र कर्णाली अञ्चल अविकसित छ, तपाईँहरूलाई मेरो समर्थन छ भन्ने कुरा जनाउन म गएको थिएँ। तर त्यो सङ्घीयता हुँदैमा उहाँहरूको समस्या समाधान हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ। र साथसाथै मैले सोधेको थिएँ, अब तपाईँहरूले पाउनुभयो त अब रोकिन्छ? होइन, रोकिँदैन उहाँहरूको आन्दोलन। स्वायत्त कर्णाली प्रदेशको कुरा छ। अब त्यो उहाँ त्यहाँ प्रवचन त्यहाँ जसले प्रस्तुत गर्नुभएको थियो उहाँहरूको धारणा हो, कर्णाली अञ्चलको हो कि होइन त्यो बेग्लै कुरा हो। त मैले मेरो प्रश्नै थियो, तपाईँहरू अब रोकिनुहुन्छ? रोकिँदैनौँ भनेपछि के हुने भयो त? यदि त्यो सङ्केत हो भने
अन्तर्य के थियो उनीहरूको, अन्तर्य के थियो बुझियो नि।
बुझ्यो नि।
अब यसले हाम्रो संविधान लेखनलाई चाहिँ कति असर गर्यो?
आजै बिहान तपाईँहरूकै कुरा सञ्जालहरूमा अथवा आइरहेको कुरामा त राजनीतिक दलहरू त हामी यो संविधान प्रक्रियालाई रोक्दैनौँ भन्नुभयो, अब नरोकियोस् पनि, तर यी समस्याहरू निश्चित रूपमा संविधान निर्माणको प्रक्रियामा बल्झिन आएकै हुन् र यो बल्झाइमा अब बाहिरबाट कतिको खेल हुन्छ त्यसले असर गर्छ होला।
प्रदीप गेवालीसँगको एउटा संवादमा मैले उहाँलाई सोधेको थिएँ, सङ्घीयता नामको असाध्यै अप्ठ्यारो ठाउँमा आएको पिलो निचार्नुभयो, चलाउनु भयो, तपाईँहरूले 6बाट 7मा जाँदाखेरिमा खिल निक्लियो भन्ने ठान्नु भएको छ भनेर सोद्धा उहाँको मलाई प्रति प्रश्न थियो, रायनजी खिल एउटा भए पो निदान हुनु, खिलै खिल छन् यसभित्र भन्नुहुन्थ्यो।
अब खिल कसले बनायो? यो खिलहरू यो खिल मेरो उसमा शरीरमा खिलहरू उत्पन्न गराउने काम हामीले कहाँबाट सुरु गर्यौँ? त्यो पनि त कसैले जिम्मेवारी त लिनु पर्ला नि त,
जिम्मेवारी लिने र जिम्मेवार राजनीति त हामीले कम्तीमा पनि आज त अपेक्षा गरेका छैन।
होइन? तर राजनजी त्यसो भनेर म के तपाईँलाई र मलाई सिंहदरबार चलाउनु दिनु देऊ भन्नु पर्यो
तपाईँले त धेरै चलाउनु भयो,
होइन? म त चलाएँ त प्रशासकीय मात्रै हो
मैले त भित्र जाँदा नि कार्ड देखाउनु पर्छ।
पर्छ। अब जाउँ न त, अब हामीले चलाएर हेरौँ न त। त्यसो हो भने त्यसको मतलब मैले भन्न के खोजेँ भने राजनीतिक
हरेक कुरामा जिम्मेवारी हामी प्रदर्शन गरौँ।
गरौँ र राजनीतिक दलहरूले देश चलाउँछु भनेपछि त त्यो प्रबुद्धता, देशको स्थितिलाई बुझेर प्रबुद्धता त देखाउनु पर्यो नि। उदाहरणकै लागि प्रबुद्धताको उपेन्द्र यादवजीले नै कता भन्नुभयो अरे के जानकी मन्दिरको भेटीबाट प्रान्त चलाउने हो, चल्छ।
प्रदेश 2 चल्छ,
र त्यहीँको एकजनाले भन्नु पहाड देऊ। डाक्टर पीताम्बर शर्माले को प्रतिवेदन उहाँको नेतृत्वमा तयार भएको नेपालको मानव विकास प्रतिवेदन 2014 को सूचाङ्कले भन्छ कि त्यो क्षेत्र अत्यन्त अविकसित छ, तथ्यहरूले देखाइसके।
14 देखाएको छ।
त्यस्तो किसिमको एउटा राज्य सीमाङ्कन पनि त केही आधारहरू हुनु पर्ला नि त, होइन? हामीले यो आधारमा यसो गऱ्यौँ एक भनेपछि त्यसरी राज्य बाँडेर ल तिमी लिजाऊ भनेको मतलब बाहिर जाइहाल भने हो त।
सर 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 एउटा गाउँतिर सरलाई कति अनुभव छ, गाउँघरतिर बाख्रो काट्ने चलन हुन्छ, पाठी काट्ने, बोका काट्ने चलन हुन्छ।
उहिले उहिले थियो क्या अरे?
मासु खानालाई मान्छेहरूलाई असाध्यै अप्ठ्यारो, अनि मासु भाग लाउँदै गयो, उतापट्टिबाट गोरे काका आए, एक भाग थप्ने, सबैको भागबाट चुन्ने क्या सर, अनि अर्को भाग बन्छ। फेरि उताबाट मिठी दिदी आउनुभयो, फेरि अर्को भाग बनाउनु पर्यो, चुडिरहने क्या सर।
हो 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 यो त त्योभन्दा नि मासु चुडेर एउटा कतातिर देखाएको थिएँ देशलाई जताततै चिथोर्ने काम भयो। त्यो यो सबले के देखाइरहेछ भने डाक्टर हर्क गुरुङ दिगम्बत हुनुभयो होइन, उहाँ स्वर्गीय भइसक्यो, उहाँको क्षेत्रीय योजना नै र त्यो अनुसारको जुन किसिमको देशलाई एउटा बाघ
उहाँको 2028 को सपना।
28 होइन 30 हो वास्तविक रूपमा, रिजनल प्लानिङ चौथो प्लानदेखि आएको हो र त्यसपछि त्यसलाई साथ दिने राजा वीरेन्द्र हुन्, यहाँ बेला बेलामा महेन्द्र भनिन्छ, त्यही नै हो कि भन्ने। तर एकजना अत्यन्त विद्वान, उहाँ राजनीतिमा नलागे भए ठुलो देशको विद्वान हुनुहुन्थ्यो र सेवा गर्न सक्नुहुन्थ्यो, उहाँ त्यो सुन्नै चाहनुहुन्न। त्यो विद्वानले सुन्न आफू म डाक्टर गुरुङभन्दा म विद्वान भनेर देखाउन खोजिया हो त, अथवा राजा वीरेन्द्रले जे गरे त्यो खराब भनेर देखाउन उहाँले चाहनु भएको हो त?
सर तपाईँलाई मेरो कुरा स्वीकार गर्न एकदम गाह्रो किन लाग्छ भने तपाईँको मनमा एउटा अहङ्कारले घर गर्छ नि सर, म यत्रो प्रशासक भएको, यत्रो कपाल फुलिसक्यो, त्यो ठेट्नाले भनेको म मान्छु, मभन्दा जान्ने को छ र?
ए होइन, म त अलि तपाईँले होइन, म अहिले त त्यसरी विद्यार्थी नै ठान्छु आफूलाई।
होइन होइन, मैले भन्न खोजेको, मैले बराबर पढेको को छ, मैले बराबर जानेको को छ, मैले बराबर मत ल्याएको को छ, हामीमा त त्यस्ता चिजले गर्यो नि त काम।
अब होइन, त्यो गरेपछि त हामीले भोग्नै पर्यो नि त, यो हामीले दुःख भोग्न अझ बाँकी नै छ कि त।
भोलिको सूर्योदय, भोलिको देशको अवस्था के देख्नु भएको छ?
देश त देश म नभए पनि भोलिको सूर्योदय राम्रो होस्, यो देशका जति म पछिका जो होला आउलान् उनले राम्रै भोग्न पाउन्, यही नै कल्पना गर्छु। मैले त बिगारेर हिँडेँ होला, त्यसको प्रतिफल आज होला, त्यसको जति मैले बिगारेँ म आफ्नो जिम्मेवारी मैले बारम्बार लिने गरेको छु, लिन्छु पनि। र देश रहोस्, भोलिको सूर्य उज्यालो होस्, सद्बुद्धि आओस्, यही कामना गर्छु र उज्यालो त देख्नै पर्छ।
हस्, तपाईँको यो सदिच्छा 2 करोड 80 लाख नेपालीको सदिच्छा बनोस्। तपाईँलाई धन्यवाद।
धन्यवाद राजनजी।
द्वारिकानाथ ढुङ्गेल हामीसँग हुनुहुन्थ्यो। आज हामीले मुलुकको चिन्ता गऱ्यौँ थोरै भए पनि, आज हामीले समाजको कुरा गऱ्यौँ थोरै भए पनि, आज हामीले राष्ट्रियताको कुरा गऱ्यौँ थोरै बेर भए पनि, आज हामीले मुलुक नबिग्रोस् भनेर सदिच्छा व्यक्त गऱ्यौँ केही शब्दमा भए पनि। यो अन्तस्करणको आवाज नेपालीको आवाज हो। यहाँ कुनै राजनीतिक दलको, कुनै क्षेत्रीयताको, कुनै जातीयताको, कुनै प्रदेशको भन्दा पनि नेपालीत्वको कुरा छ, मुलुक रहे पो मुलुकवासी रहन्छन्। यस सन्दर्भसँगै आजको संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।